आज म संयुक्त राष्ट्र सङ्घका विशेषीकृत संस्था सम्बन्धी थप जानकारीको एउटा भिडियो लिएर आएको छु। त ढिला नगरी आजको विशेष वस्तुतर्फ लागौँ। संयुक्त राष्ट्र सङ्घ विशेष सन्धिका आधारमा सम्बन्धित भएको अन्तर्राष्ट्रिय अन्तरसहकारी संस्थालाई विशेषीकृत संस्था भनिन्छ। संयुक्त राष्ट्र सङ्घले बडापत्रको धारा 57 ले यस सम्बन्धी व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय सामाजिक, शैक्षिक, संस्कृति, स्वास्थ्य तथा अन्य क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय सङ्गठनलाई राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद ECOSOC सँग सन्धि गराएर विशेषीकृत संस्थाको मान्यता दिइन्छ। यस प्रकारको संस्था निम्न छन्। अब हेर्नुहोस् कुन कुन संस्था छ भनेपछि खाद्य तथा कृषि सङ्गठन है। यसको स्थापना 16 अक्टोबर 1945 मा भएको हो। 1946बाट यसले विशेषीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको छ। यसको प्रधान कार्यालय इटलीको रोममा छ। नेपालले 27 डिसेम्बर 1915 देखि यसको सदस्यता प्राप्त गरेको छ। त्यसपछि 1979 देखि अक्टोबर 16लाई 1979 देखि अक्टोबर 16लाई खाद्य दिवसको रूपमा मनाउने गरिएको छ। यसका प्रमुख अङ्गहरू महासभा, परिषद, सचिवालय हुन्। प्रत्येक 2 वर्षमा महासभा बस्छन्। परिषदमा 49 सदस्य छन् र परिषदको बैठक प्रत्येक वर्ष बस्छ। हालसम्म यसको सदस्यता राष्ट्रको सङ्ख्या 194 पुगेको छ। यसका मुख्य उद्देश्यहरू निम्न छन्: जीवन र पोषणको स्तरमा सुधार ल्याउनु, खाद्यान्नको प्रशोधन, बजार र व्यवस्थापन र वितरणमा सुधार ल्याउनु, भोकको उन्मूलन गर्नु, ग्रामीण विकास गर्नु, ग्रामीण जनताको जीवनस्तरमा सुधार ल्याउनु हो है। त्यसपछि अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसन, सन् 1919 अप्रिल 11मा स्थापना भएको यस संस्थाले 14 डिसेम्बर 1946मा मासरा सङ्घको विशेषीकृत संस्थाको रूपमा मान्यता पाएको। यसले 1919 अप्रिल 11मा स्थापना भएको हो र 14 डिसेम्बर 1946मा सनरा सङ्घको विशेषीकृत संस्थाको रूपमा मान्यता पाएको हो। त्यसपछि विश्वभरका श्रमिकहरूको हक हित एवं सामाजिक न्याय प्राप्तिका लागि प्रयासरत रहनु, पूर्ण रोजगारी अवसरको सुनिश्चितता, न्यूनतम ज्यालादारी निर्धारण, सङ्गठन गर्न स्वतन्त्र र सामूहिक सौदाबाजीको अधिकार, सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय स्तरहरू तोक्नु आदि यसका प्रमुख उद्देश्य छन्। यसको प्रधान कार्यालय जेनेभामा छ र यसका प्रमुख अङ्गहरू महासभा, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय जेनेभामा छ है। यसको प्रमुख अङ्गहरू महासभा, सञ्चालक अङ्ग, गभर्निङ बडी र अन्तर्राष्ट्रिय श्रम कार्यालय छन्। यसले 1969मा शान्तिका लागि नोबेल पुरस्कार प्राप्त गरेको थियो। 1966मा नेपालले यसको सदस्यता प्राप्त गरेको हो। हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या 187 पुगेको छ है। त्यसपछि अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मनी फन्ड IMF, यसको स्थापना 7 डिसेम्बर 1945मा भएको हो र सन् 1947मा यसले सनरा सङ्घको विशेषीकृत संस्थाको मान्यता प्राप्त पाएको थियो है। यसको स्थापना 27 डिसेम्बर 1945मा भएको हो है। त्यसपछि यसका मुख्य उद्देश्यहरू अन्तर्राष्ट्रिय आर्थिक सहयोग प्रोत्साहन गर्नु, अन्तर्राष्ट्रिय व्यापार विस्तारलाई प्रोत्साहन गर्नु, सदस्य राष्ट्रहरूबीच विनिमय स्थिरता बढाउनु, विदेशी विनिमय प्रतिबन्ध घटाउनु तथा सदस्य राष्ट्रलाई आर्थिक सहायता गर्नु आदि हुन्। यसका मुख्य अङ्गहरूमा गभर्निङ परिषद, कार्य परिषद र प्रबन्धन सञ्चालक पर्छ। कोषको मतदान प्रक्रिया सदस्य राष्ट्रहरूले कोषलाई बुझाएको रकमको आधारमा हुन्छ। प्रत्येक सदस्य राष्ट्रलाई 250 मतका साथै प्रति 1 लाख डलरमा एक मतको दरले मत पाउने व्यवस्था छ। यसको प्रधान कार्यालय वासिङटन डिसीमा छ। नेपालले यसको सदस्यता 16 डिसेम्बर 1961मा प्राप्त गरेको हुन्। हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या 189 पुगेको छ। नेपालले यसको सदस्यता 16 डिसेम्बर 1961मा प्राप्त गरेको हो। विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसन 7 अप्रिल 1948मा स्थापना भएको यस संस्थाले 1 जुलाई 1948मा विशेषकृत संस्थाको मान्यता पाएको हो है। विश्वका सबै जनताको स्वास्थ्यमा सुधार ल्याउनु, स्वास्थ्य सम्बन्धी सल्लाह तथा प्राविधिक सहयोग उपलब्ध गराउनु यसका मुख्य उद्देश्यहरू छन्। WHO का मुख्य अङ्गहरू स्वास्थ्य सभा, कार्यकारी परिषद र सचिवालय गरी 3वटा छन्। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। WHO को स्विजरल्यान्डको जेनेभामा छ। नेपाल 10 मे 1954मा WHO को सदस्यता भएको हो। WHO को नेपाल कहिले भएको हो? 10 मे 1954मा WHO को सदस्यता भएको हो। WHO को सचिवालयको प्रमुखमा महानिर्देशक रहने व्यवस्था छ। यसको हाल सदस्यहरूको राष्ट्र 164 पुगेको छ। अब संयुक्त राष्ट्रसङ्घीय शैक्षिक विज्ञान तथा संस्कृति सङ्गठन है, सन् 1946 नोभेम्बर 4 मा स्थापना भएको युनेस्कोले 1946 डिसेम्बर 14 मा सारा सङ्घबाट विश्वकृत संस्थाबाट मान्यता प्राप्त गरेको हो। त्यसपछि नेपालले 1 मे 1953 मा यसको सदस्यता प्राप्त गरेको हो। यसको प्रधान कार्यालय फ्रान्सको पेरिस सहरमा छ। यसले 1990लाई अन्तर्राष्ट्रिय साक्षरता वर्ष घोषित गरेको थियो। हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या 193 पुगेको छ। अब विश्व हुलाक सङ्घ, यसको स्थापना 9 अक्टोबर 1875मा भएको, 1 जुलाई 1948मा सारा सङ्घबाट विश्व संस्थाको मान्यता प्राप्त गरेको। नेपाल 2013 आसिन 16 11 जुलाई 1956मा युपियुको सदस्यता बनेको थियो। हुलाक सेवाको विकास गर्नुको सदस्य राष्ट्रलाई हुलाक सेवा सम्बन्धी प्राविधिक सहायता प्राप्त गर्नु, हुलाक सम्बन्धी अन्तर्राष्ट्रिय सहयोग र अभिवृद्धि गर्नु यसका मुख्य उद्देश्य हुन्। युएनपीका प्रमुख अङ्गहरूमा महासभा, कार्यकारी परिषद, हुलाक अध्ययन सम्बन्धी सल्लाहकारी परिषद र सचिवालय गरी 4वटा छन्। हाल यसको सदस्य राष्ट्रको सङ्ख्या 192 पुगेको छ है। त्यसपछि अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ है, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, यसको स्थापना 1865मा विश्वकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको 1947मा हो है। यसको स्थापना चाहिँ 1865मा भएको थियो र विशिष्ट संस्थाको रूपमा 1947मा मान्यता पाएको है। अब यसका प्रमुख अङ्गहरू पूर्ण सभा, प्रशासकीय परिषद र सचिवालय हुन् है। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। नेपालले 5 डिसेम्बर 1957मा यसको सदस्यता प्राप्त गरेको हो। हाल यसका राष्ट्रहरूको सङ्ख्या 193 पुगेको छ। संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन, यसको विधिवत स्थापना 17 नोभेम्बर 1966मा भएको हो। यो संयुक्त राष्ट्रसङ्घको 16औं विशेषकृत संस्था हो। यसका मुख्य उद्देश्यहरू विश्व शोषणमुक्त राष्ट्रको विश्वका शोषणोन्मुख यसको प्रमुख उद्देश्यहरू विकासोन्मुख राष्ट्रको औद्योगिकरण तीव्रता ल्याउनु र औद्योगिकरणलाई प्रोत्साहन गर्नु हो। यसको प्रधान कार्यालय अन्तर्राष्ट्रिय भियनामा अवस्थित छ। अन्तर्राष्ट्रिय भियनामा अवस्थित छ। नेपालले यसको सदस्यता 9 डिसेम्बर 1983मा प्राप्त गरेको थियो। यसको प्रमुख अङ्गहरू महासभा, औद्योगिक विकास परिषद, स्थायी समिति, कार्यालय निर्देशन हुन्। हाल यसको सदस्य राष्ट्रको सङ्ख्या 170 पुगेको छ है। त्यसपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन है। सन् 1944को सिकागो सन्धिको आधारमा 4 अप्रिल 1947मा आइसिओको स्थापना भएको हो। आइसिओ 1947मा भएको हो है, 4 अप्रिल 1947मा। सारा सङ्घको विशिष्टीकृत निकायको डिसेम्बर 1947मा भएको थियो है। नागरिक उड्डयन क्षेत्रमा सदस्य राष्ट्रहरूबीच सहयोग विस्तार गर्नु, विश्वभर सुरक्षित हवाई यातायातको व्यवस्था मिलाउनु, हवाई मार्ग पर्यटन तथा हवाई सुविधा विकास गर्नु, वायुयानको ढाँचा र स्तर निर्धारण गर्नु लगायत नागरिक उड्डयनका क्षेत्रमा सबै सदस्य राष्ट्रहरूबीच आपसी सहयोग र समन्वय गर्ने र हवाई अवरोधको रोकथाम गर्ने यसका प्रमुख उद्देश्य हुन्। यसका मुख्य अङ्गहरूमा सभा, परिषद र सचिवालय गरी तीनवटा छन्। 29 जुलाई 1960मा नेपालले यसको सदस्यता प्राप्त गरेको थियो। 1994देखि यसको स्थापना भएको दिन डिसेम्बर 7लाई विश्व नागरिक उड्डयन दिवसको रूपमा मनाउन थालिएको छ। हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या 193 पुगेको छ। त्यसपछि विश्व जलवायु विज्ञान सङ्गठन, वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, सन् 1978मा अन्तर्राष्ट्रिय जलवायु विज्ञान सङ्गठनका रूपमा स्थापित यो संस्थाको विविधता स्थापना 23 मार्च 1950मा भएको हो। यसले 20 डिसेम्बर 1951मा सारा सङ्गठनको विशेषीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको थियो। जलवायु विज्ञान सम्बन्धी निरीक्षणका लागि स्टेसन एवं केन्द्रहरूको स्थापनामा सहयोग पुर्याउनु, सूचनाको छिटो छिटो आदान प्रदान गर्नु, हवाई यातायात, समुद्री यातायात तथा कृषि लगायतका क्रियाकलापमा जलवायु विज्ञानको प्रयोगलाई प्रोत्साहन गर्नु यसका प्रमुख उद्देश्य रहेका छन्। यस संस्थाको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसका मुख्य अङ्गहरू विशेषीकृत जलवायु विज्ञान सभा, कार्यकारी समिति र सचिवालय हुन्। नेपाल 12 अगस्त 1966मा यसको सदस्य भएको हो। हाल यसको सदस्य राष्ट्रको सङ्ख्या 187 पुगेको छ है। अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन, इन्टरनेसनल मेट्रोलोजिकल अर्गनाइजेसन, यो सन् 1948मा जेनेभामा सम्पन्न भएको अन्तर्राष्ट्रिय सामुद्रिक सन्धि बमोजिम आइएमओको विधिवत स्थापना 1958 मार्च 17मा भएको हो है। अब 127 भन्दा बढी सदस्य राष्ट्र सदस्य सङ्ख्या रहेको आइएमओमा सभा, परिषद र समिति र सचिवालय गरी चारवटा प्रमुख अङ्ग छन्। नेपालले 31 जनवरी 1971मा यसको सदस्यता प्राप्त गरेको हो। हाल यसको सदस्य राष्ट्रको सङ्ख्या 174 पुगेको छ।